सबैजनामा जय मसीह, नमस्ते, गुड मर्निङ। म चाहिँ आज बिहानै फुलबारीमा घुम्दैछु। बिहान चाहिँ मलाई फुलबारीमा घुम्न एकदमै मनपर्छ। अन्त फिलहाल चाहिँ हाम्रो घरमा चाहिँ एन्जेलिया फुल्दैछ है। सबैतिर त फुलिसक्यो होला, तर हाम्रोमा चाहिँ एकदमै ढिलो फुल्छ एन्जेलिया। अन्त अहिले चाहिँ भर्खरै फुल्दैछ। अन्त अहिले चाहिँ पिङ्क कलरमा चाहिँ भर्खर भर्खर फुल्दैछ, वाइटमा त धेरै फुलिसक्न आँटिसक्यो। अन्त पिङ्क चाहिँ एकदमै ढिलो फुल्छ हाम्रोमा, हेर्नुहोस् न हो, एकदमै ढिलो फुल्छ। किन हो किन हो साह्रै ढिलो फुल्छ पिङ्क चाहिँ। अन्त मलाई चाहिँ यो के भन्छ एन्जेलियाको चाहिँ पत्तै मनपर्छ, पत्ता पनि मनपर्छ नि त। अब फुल नफुल्दा पनि यो पत्ताले पनि एकदमै राम्रो देख्छ है। हेर्नुहोस् न, खुकुरीको धारो जस्तै लाग्छ, म त खुकुरी जस्तै लाग्छ यो पत्ता चाहिँ, एकदमै मजाको देखिन्छ है। हेर्नुहोस् न है, हेर्नुहोस् न हो, कस्तो दामी फुलेको। अन्त वाइटमा झन् कस्तो दामी फुलिदिएको छ, हेर्नुहोस् न हो, कस्तो दामी फुल्छ। अन्त अब हामीले चाहिँ अब त्यति साह्रो अब गाउँ बस्तीमा छौँ, अन्त गाउँ बस्तीमा चाहिँ अन्त त्यस्तो यस्तो फुलमा चाहिँ हामीलाई त्यस्तो देखभाल गर्नु पर्दैन। अलिकति बजार इलाकातिर है, बजार साइड अन्त अलिकति गर्मी साइडमा चाहिँ एकदमै देखभाल गर्नु पर्यो एन्जेलियाको। तर हाम्रोतिर चाहिँ पर्दैन साथीहरू, हामी चाहिँ त्यत्तिकै रोपिदिन्छौँ, त्यत्तिकै फुल्छ, गमलामा राखिदिन्छौँ। मतलब हल्का बलुवा राख्छौँ, अन्त रुखपातको त्यस्तै रुखको पत्ताहरू राख्छौँ। र विशेष चाहिँ यसमा चाहिँ कटुसको पत्ता चाहिँ एकदमै मन पराउँछ। कटुसको पत्ता अरू बलुवा, दुईवटा बलुवा अन्त रुखको पत्ता, मतलब कटुसको पत्ता मिसाएर राख्यो भने चाहिँ राम्रो फुल्छ। मलजलमा चाहिँ पिनाको झोल बनाएर लगाउँछौँ, त्यति नै हो, केही पनि लाउनु परेन है। हेर्नुहोस् न कस्तो दामी फुलेको छ। यो वाइट चाहिँ धेरै नै फुल्छ अरू फुलभन्दा पनि। यो जुन चाहिँ हाम्रोमा चाहिँ सबैभन्दा ज्यादा चाहिँ वाइट फुल्छ। एउटै झ्याङले कति धेरै फुल दिन्छ, हेर्नुहोस् न हो, कस्तो मजाले फुल दिन्छ। झ्याङ त्यति ठुलो पनि छैन, तर पनि कति धेरै फुल्छ हो। तर हेर्नुहोस् न, अस्तिको हावापानीले मेरो फुल सबै बिगारिदियो। कस्तो मिठो कलरको थियो वाइट, हेर्नुहोस् न हो, भर्खरै फुल्दै मात्रै थियो। यस्तो ठुलो हावा आएको, हेर्नुहोस् न, सबै हावाले पिटेर केही राखेन फुललाई त। कस्तो ढकमक्कै फुलेको थियो हो। एउटै हाँगामा अटी नअटी भरिभरि फुलेको थियो, तर सबै नै मारिदिएको नि हावाले। यस्तो मजाले फुलेको थियो, हेर्नुहोस् न, सबै हावाले पिटेर चाहिँ कालो बनाइदिएको। भर्खरै फुल्दा फुल्दै हावा आइदियो, त्यही भएर हावाले पिटेर पानीले पिटेर मारिदियो नि। हेर्नुहोस् न हो, कस्तो दामी फुलेको थियो बिचरा। यो फुल त मर्ने बेला पनि भएको थिएन नि, मतलब फुलिसकेको पनि थिएन, हावाले पिटेर जस्तो बनाइदिएको। हेर्नुहोस् न, त्यति ठुलो झ्याङ पनि छैन है यो वाइटको, कति धेरै फुल्छ यो वाइट एन्जेलिया चाहिँ, त्यो दामी फुल दिन्छ। हेर्नुहोस् न, यहाँ तलदेखि फुलेको कति धेरै फुलेको छ एउटै झ्याङले। वाइट चाहिँ एकदमै मजाले फुल्छ हाम्रोमा चाहिँ, अरूभन्दा पनि वाइट चाहिँ एकदमै फुल्छ। पिङ्क पनि रमाउँदैन त्यति साह्रो, अरू कलर रमाउँदैन। अन्त यो सफेदी कलर चाहिँ एकदमै खुसी हुन्छ हाम्रो घरमा फुल्नको लागि। हेर्नुहोस् न, त्यो ठुल्ठुलो झ्याङ पनि छैन है, तर धेरै फुलिदिन्छ कस्तो मजाले। यो चाहिँ अलिकति एक्स्ट्रा कलरमा छ, एकदमै दामी फुल दिन्छ। यो चाहिँ भर्खरै फुल्दा मात्रै राम्रो देखिन्छ। हेर्नुहोस् न हो, कस्तो दामी फुलेको छ हो। मलाई चाहिँ साह्रै मनपर्छ एन्जेलिया चाहिँ। अब रुख पनि मतलब यसको पत्ताहरू रुखहरू पनि एकदमै राम्रो हुन्छ, रहिरहन्छ नि त।
त्यति साह्रो धेरै देखभाल पनि गर्नु परेन, अन्त फुल्ली नै रहन्छ नि त। अन्त अब अरू मतलब सिनेरी फुलहरूलाई चाहिँ एकदमै देखभाल गरिरहनु पऱ्यो है, एकदमै रेखदेख गरिरहनु पऱ्यो। एन्जेलियालाई चाहिँ परेन साथीहरू, हाम्रोतिर चाहिँ त्यसरी नै फुल्छ, मतलब त्यति धेरै देखभाल गर्नु परेन। मलमा चाहिँ अलिकति ध्यान राख्नु पऱ्यो, मल अनि पानी त्यही अब कस्तो खालको लगाउनु पऱ्यो त्यो पनि थाहा गर्नु पऱ्यो। मल चाहिँ हामी कटुसको पत्ता अनि बलुवा लगाउँछौँ, अरू केही पनि लगाउँदैनौँ। अनि तपाईँलाई मैले भनिसकिहालेँ, मल जलमा चाहिँ गाईको मलहरू केही पनि लगाउनु भएन। गाईको मल लगायो भने चाहिँ छिटो कुहिएर जान्छ, झ्याङ बाँच्नै मान्दैन, मरिगइहाल्छ। अनि बलुवा र गाईको मल राख्यो मतलब गाईको मल चाहिँ राख्नु भएन, बलुवा अनि कटुसको पत्ता राख्यो भने चाहिँ राम्रो हुन्छ। अन्त झोलमलमा चाहिँ तपाईँले पनि के लाउनुहुन्छ, पिनै लाउनुहुन्छ होला है। म पनि पिनै लगाउँछु, पिना भिजाउँछु। अन्त अब मतलब कति छ, धेरै होइन थोरै। अब ठुल्ठुलो झ्याङ छ भने चाहिँ म 3-4 झ्याङमा त्यस्तै आधा किलो पिना भिजाएर कति 2-3 पल्ट पुऱ्याउँछु। धेरै नै 15 लिटर पानीमा चाहिँ आधा केजी पिना भिजाउँछु। अनि त्यसमा चाहिँ धेरै दिन पुऱ्याइदिन्छु, अलिअलि लाउँछु, धेरै लाउनु हुन्न है, फेरि पनि ज्यादा लगायो भने राम्रो हुँदैन नि त। मैले चाहिँ तर यसलाई चाहिँ राखिदिएको छु सिमेन्टको गमलामा, यस्तो प्रकार राखिदिएको छु सिमेन्टको गमलामा है। एकदमै मनपर्छ मलाई चाहिँ यसरी रोप्न। भुइँतिर रोप्दा पनि हुन्छ, तर रमाउनै सक्दैन नि त भुइँमा रोप्यो भने चाहिँ। साह्रै ठुलो ठुलो झ्याङ पनि छैन, तर पनि साह्रै मजाले फुल दिन्छ हाम्रो घरमा चाहिँ यो एन्जेलिया चाहिँ। यसो तर कति वर्ष भइसकेको है साथीहरू यो एन्जेलिया चाहिँ, हेर्नुहोस् न हौ, ठुलो ठुलो रुख भएको छ, एकदमै ठुलो ठुलो भइसकेको छ। मैले चाहिँ कटिङ गर्दै राखेको, यस्तो तल फेर्दा ठुलो छ, तर हाँगा बिङ्गा चाहिँ म राख्दिनँ नि त, सबै नै काटिदिइरहन्छु, कटिङ गरिरहन्छु। अन्त वाइटलाई चाहिँ म कटिङ गर्दिनँ है साथीहरू। यो वाइट जुन चाहिँ सफेदी कलर छ नि, यो के भन्छ एन्जेलियाको, यसको चाहिँ म कहिले पनि कटिङ गर्दिनँ। कटिङ गरेर पनि फाइदा हुँदैन नि त यो सफेदी कलरलाई चाहिँ, किनभने सफेदी कलर जति नै यसरी कटिङ गरेर त्यति नै राम्रो फुल्छ हाम्रोतिर चाहिँ। हेर्नुहोस् न हो, एकदमै दामी फुल दिन्छ। पिङ्क कलर चाहिँ फुल्नु नै बाँकी छ, कोपिला खाली छ अहिले। के चाहिँ हुन्छ र यसलाई जे पनि गर्दा नि कति मजाले फुलिरहन्छ हेर्नुहोस् न, भरिभरि यसलाई कटिङ गर्नु परेन, यतिकै हो चाहिँ फुलिरहन्छ। एकदमै होचो फुल्छ यसमा चाहिँ।
यसलाई चाहिँ कटिङ गर्नै परेन, यतिकै हुन्छ। यो चाहिँ होचै बसिरहन्छ एकदमै, उसकै साइजमा, एकदमै साइजमा बसिरहेको हुन्छ। यता चाहिँ छ हाम्रो हल्का चौरहरू पनि छ, सानो सानोबडे चौर छ, बनाउँदैछौँ हामी पछि मिलाएर ठुलो बनाउने विचार गरेको, त्यो दुबो चाहिँ बचाएर राखेको। हेर्नुहोस् न कति धेरै फुलिदिएको थियो, सबै हावाले पिटेर के गरे गरे मेरो त फुलहरूलाई पनि के गर्नु, फुललाई मात्रै पिटेन, घरहरू कति ड्यामेज गरिदियो, हाम्रो घर पनि ड्यामेज गरिदियो हावाले। अन्त अब के भन्नु र है, सबैको त बिगारिदियो हावाले, हाम्रो गाउँघरको सबैको। अन्त हाम्रो पनि किचन बिगारिदियो, अन्त ठुलो घर बिगारिदियो, हल्का हल्का भनौँ न, अब के गर्नु है, त्यस्तै त हुन्छ। अन्त तपाईँहरूले चाहिँ एन्जेलियामा के लगाउनुहुन्छ कमेन्ट गर्नुहोला है मलजलमा। अन्त म चाहिँ लगाउँछु कटुसको पत्ता, अन्त बलुवा, अन्त मलमा चाहिँ कटुसको पत्ता अनि बलुवा लगाउँछु। अन्त त्यसपछि चाहिँ के भन्छ जलमलमा चाहिँ लगाउँछु म पिनाको झोल। तपाईँहरूले के लाउनुहुन्छ म त्यति लगाउँछु, के पनि लाउँदिनँ साथीहरू। सबैले भन्छ एकदमै केयर गर्नुपर्छ भन्छ है एन्जेलियालाई, तर हाम्रोमा चाहिँ पर्दैन साथीहरू, के पनि केयर गर्नु। हेर्नुहोस् त, बिना केयर पनि धेरै फुल्छ यो एन्जेलिया चाहिँ। सफेदी कलर चाहिँ मलाई एकदमै मनपर्छ, एकदमै मनपर्छ यो सफेदी कलर चाहिँ।